हरिओम। सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र आज हाम्रो यो पुनर्जागृति ध्यान विधिमा आफूलाई चाहिँ सरिक गराएर हामीले आफ्नो ऊर्जालाई पुरै प्रवाहित गर्न सक्यौँ। गुरुदेवको त्यो दिव्य वचन जस्तै होइन, पुरै अब यो पुरै आफ्नो चाहिँ ऊर्जालाई प्रवाहित गराएर हाम्रो सम्पूर्ण चिन्ता, तनाव, कुण्ठाहरू सबै हामीले हटाएर आफूलाई एकदम स्वस्थ बनाउन सकेकोमा हामी एकले अर्कालाई एकदम ल त तालीद्वारा एकदम एकले अर्कालाई हामी बधाई ज्ञापन गरौँ ल त। आहा है, आनन्द महसुस गरौँ एकदम, कति भाग्यमानी हामी। अब थोरै समय, अब है कति धेरै समय त बचेन, थोरै समय कति बचिएको छ है, ल 1-2 मिनट बचिएको छ। ल अब हाम्रो केही मित्रहरू कतिजना हिँडी पो सक्नुभयो क्या हो, मैले हेर्दा हेर्दै हिँड्नुभएको छ क्या, 30 जना बाँकी रहनुहुँदो रहेछ। धेरै मित्रहरूले भिडियो बन्द गर्नुभयो। हाम्रो मोटोरोला मोटो भनेर को आउनु भएको छ हजुर? यदि मिल्छ भने हजुरले भिडियो खोलेर आफ्नो परिचय दिनुहोला, कतिखेर अलि पछि आउनु भएको चाहिँ छ। अनि अब हामीले हरि पोखरेलज्यूलाई हामीले सधैँ हेर्ने मात्रै गरेका छौँ। हजुरले यसो भिडियो खोलेर हामीलाई दर्शन दिनुभएदेखि को हुनुहुन्छ? अब हामीले चिनेको हरि पोखरेल चाहिँ हाम्रो कल्याण मित्र हुनुहुन्थ्यो, उहीँ हुनुहुन्छ कि अरू को हुनुहुन्छ हजुर? हाम्रो आइफोन भनेर हाम्रो लक्ष्मीजी नै हुनुहुन्छ कि को आउनु भएको छ? पहिला त लक्ष्मीजी आउनुहुन्थ्यो, मेनुकाजी अहिलेसम्म हुनुहुन्छ है, खै भिडियो खोल्नु भएन। ल अब बाँकी अब हाम्रो भिडियो नखोल्ने मित्रहरू अब ले पनि अब आफूलाई ह्यान्ड रेज गरेर अथवा अनम्युट गरेर आफ्नो भाव राख्न सक्नुहुन्छ छोटो। यदि हेर्नु भएको छ, गर्नुभएको छ र यहाँबाट केही लाग्यो भने हजुरहरूलाई आफ्नो चाहिँ अनुभूति बताउन सक्नुहुन्छ है त। होइन भने अब हामी आज धेरै समय लिँदैनौँ। ल कोही कस्तो हाम्रो मन्जुलिनाजी ध्यानमा हुनुहुन्छ कि कता? मन्जुलिनाजी ध्यानमै हो? ध्यानमै हुनुहुन्छ जस्तो। ल सबैजना ध्यानमा हो त। हाम्रो यशोदा पौडेलजी ध्यानमा हो? कोही चलाउनु मल मलाम ल अहिलेसम्म ध्यानमै। ल शशिकलाजी ध्यानमै हुनुहुन्छ। कमलाजी ल ए ल तपाईँ चाहिँ चल्नुभयो है। ल त अनम्युट गरेर थोरै कुरा राख्नु त, कस्तो लाग्यो के लाग्यो? ल अब यसो नत्र भने खल्लो हुन्छ के। हजुर हरिओम।
हरि ओम।
हजुर हरिओम।
हजुर, आजको यस ध्यान विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद। एकदम आनन्द आयो। ध्यान लागे पनि अब समय भएपछि उठ्न पर्ने जस्तो कारणले गर्दाखेरि उठियो। एकदम राम्रो, एकदम आनन्द सुन्दर छ।
है हरिओम।
हरिओम।
ल हाम्रो हरिप्रसाद हरिओम गुरु भन्नुभयो, हाम्रो कल्याण मित्र हुनुहुन्न रहेछ, उहाँ अर्कै हरि पोखरेल हुनुहुँदो रहेछ। खोइ अब हामीलाई चिनाउनु भएन। ल हाम्रो ओम कुमारी दिदी कता हुनुहुन्छ? खै खै ओम कुमारी दिदीलाई एकचोटि अनम्युट गरिसक्यो त एकचोटि, कति फुर्तिलो चाहिँ सँग उहाँले चाहिँ पुरा। ल त हजुर ल बोलिस हजुर।
हरिओम।
यो उमेरमा पनि कति हलुङ्गो हेर्नु त।
सबै कल्याण मित्रहरूमा सबैलाई हरिओमको नमन। एकदम राम्रोसँग भइरहेको छ, ध्यान पनि लागेकै थियो आज, उभिएरै गरेँ मैले त,
कस्तो त्यही त। हजुर
उभिएरै गरेँ, ध्यान पनि राम्रो लागेको थियो। तर यहाँ मेरो अलिक छिटै हिँड्छु म जहिल्यै, र यहाँ पानी खान थालिहालेँ कि
हजुर ठिक छ ठिक छ हजुर। ल अब हाम्रो समय
राम्रो छ, लागिरहेको छ, राम्रो भइरहेको छ मलाई।
होइन एकदम हजुर त अब हाम्रो लागि एकदम
हजुरहरूलाई धेरै धेरै धन्यवाद, यो गराउने कल्याण मित्रहरूलाई धेरै धेरै।
हजुर त अब हाम्रो एकदम प्रेरणाको चाहिँ स्रोत हुनुहुन्छ के यो उमेरमा हेर्नु त कति फुर्तिलो आहा है हेरिरहनु पुरै। ल यस्तै अरू कोही मित्रहरू अब आफ्नो भाव केही साट्न चाहनुहुन्छ भने ल थोरै छोटो लु त। हाम्रो सचेतजी नबोल्नु भएको निकै भयो है, हेर्नु अब हामीसँग पक्कै रिसाउनु भएको त होइन होला। ल एकचोटि के हुँदो रहेछ हेरौँ त। ए चस्मै लाउनु पर्ने रहेछ। ल ठिक छ हजुर। ल त छोटो।
हरिओम।
हजुर हरिओम।
बुढेसकाल लाग्यो, चस्मा नलाइकन केही देखिँदैन।
40 होला, बुढेसकाल त होइन होला।
अब उहिले उहिले वनप्रस्थाश्रम जाने उमेर लगाइसक्यो होइन। यो बिहानको नित्य जुन हामीले गर्छौँ योग ध्यान यसले राम्रो भइरहेको छ। र यो चिसोमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ, तैपनि ज्यान तात्छ गर्दै जाँदाखेरि राम्रो छ। यहाँहरूले राम्रोसँग गराउनु भएको छ। बरु हामी कहिलेकाहीँ छुट्छौँ यसमा चाहिँ।
होइन, त्यो त स्वाभाविक हो नि।
हस् हजुर।
अब हाम्रो चाहिँ जीवन हो, जीवन त चल्नै पर्यो नि त, चलाउनै पर्यो, अगाडि बढाउनै पर्यो। हाम्रो मोटोरोला मोटो हजुरको नाम के थियो नि? उहाँले हरिओम हरिओम भन्नुभएको छ, म नाम लेखिदिनु भएको कति राम्रो हुन्थ्यो। त यहाँहरू सम्पूर्ण हेर्नुहोस् है, गर्ने हामीले गराउने भन्दा नि गराउने भनेको उहाँै कृष्ण नै हुन्, जसलाई हामीले आजको अनुष्ठान सुरु गर्दाखेरि नै मैले आज योगेशम सच्चिदानन्द एकचोटि हात जोड्नु त सबैले, मैले उहाँकै उपासना गरेर आजको हाम्रो चाहिँ यो मैले समर्पण गरेको थिएँ। ल हात जोडौँ। योगेशम सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरु। उहाँै यो सारा संसार चलाउने उहाँै गुरुको, उहाँै चाहिँ जगद्गुरु है, उहाँकै उपासना गरेर उहाँकैबाट अब आजको मैले यो अनुष्ठान सुरु गरेको थिएँ र उहाँप्रति नै हामी चाहिँ समर्पित भएर आजको यो अनुष्ठानलाई हामीले अत्यन्तै उत्साहका चाहिँ साथ पुरै उहाँको ऊर्जालाई हामीले महसुस गर्दै गर्दै सम्पन्न गर्न सकेको चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद। अब हामी बिस्तारै अब हामी समापनतिर हामी जानेछौँ है त। अब ल त सजिलो गरेर बसौँ ल भने हात जोडौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गरेर आफ्नो ऊर्जालाई चिन्ने, ऊर्जालाई यसरी चाहिँ पुरै सक्रिय बनाउने यो कर्ममा सबैको चाहिँ एउटा लाग्ने त्यो एउटा अवसर मिल्न सकोस्। यसको निम्ति हामी आफू एकदम प्रेरक बन्न सकौँ। सब जनजनमा यो चाहिँ अब ऊर्जाको चाहिँ यो महत्त्वलाई हामीले चाहिँ बुझाएर ऊर्जा ध्यानमा हामीले आकर्षित गर्न सकौँ। यही शुभ भाव मङ्गल भावका चाहिँ साथ भोलि फेरि 4:30 बजे हामी जुट्ने गरेर आज चाहिँ अनुष्ठानलाई मैले यहीँ अन्त गरेँ। यो यहाँहरू सबैको दिन शुभ रहोस्। र फेरि पनि अझै कसले यहाँनिर नयाँ नयाँ मेसेजहरू गर्नुभएको छ। ल यहाँहरू जो जो हुनुहुन्छ, ल लक्ष्मी गेवालीजी गुरु मेरो भिडियो आएन, आएको थिएन। ल लक्ष्मीजी हुनुहुँदो रहेछ, उहाँ लक्ष्मी गेवाली हुनुहुँदो रहेछ मोटोरोला भनेकोमा। र उहाँलाई धेरै धेरै धन्यवाद, अभाव। ल शुभ दिन।